भगवान राधा सर्वेश्वरको दिव्य छविलाई हृदयङ्गम गर्दै श्री राधा कृष्ण शिव पाञ्चायन भगवानका चरणाश्रित हुँदै यस चतुर्मास यज्ञमा पदार्पण गर्नुहुने भक्तिमती माता भावमय पिता सबैलाई राधे राधे। गहन प्रसंग छ, बडा भागवतहरूमा सुन्न नपाइएको कथा छ। हिजोको प्रसंगमा हामीले एकादशी किन 2 दिन पर्छ भन्ने विषयमा बडा राम्रोसँग चर्चा गरे। सप्तमी के अरे अष्टमीको व्रत नि किन 2 दिन पर्छ, अन्य व्रतहरू कहिले लिने कहिले छोड्ने, दशमीले छोएको एकादशी लिँदा के हुन्छ, यावत कुराहरू जो बृहन नारदीय पुराणले बताएका कुराहरू हामीले हिजो सविस्तार वर्णन गर्यौँ र हामीले बुझ्यौँ पनि। व्रतीहरूले कसरी व्रत लिनुपर्छ, विद्या शुद्धा भनेको के हो र स्मार्ता नाम र वैष्णवा नाम भन्नु र यति नाम र गृहस्थी नाम भन्नु उस्तै रहेछ भन्ने कुरो नि बुझ्यौँ। एउटा स्मार्ता नाम भनेको के रहेछ, यो नारदीय पुराणको आधारमा जसले धन सम्पत्ति वैभव ऐश्वर्यता चाहन्छ त्यो चाहिँ स्मार्ता नाम भयो, फल चाहनेवाला। जसले मोक्ष चाहन्छ त्यो चाहिँ वैष्णवा नाम भयो। जसले मुक्ति चाहन्छ त्यसले चाहिँ त्यो खालको एकादशी लिनु पर्यो, त्यो खालको व्रत लिनु पर्यो भन्ने कुरा हिजो हामीले राम्ररी प्रष्ट थाहा पायौँ। जसले सुन्न भ्याएनौँ युट्युबमा राखेकै छ, छवि गुरु युट्युब च्यानलमा जाने सुन्ने होइन। ल, आजको कथा छ प्रायश्चित्त विधिं वक्ष्ये शृणु नारद साम्प्रतम प्रायश्चित्त विशुद्धात्मा सर्वकाम फलम लभे। हाम्रो बनारसमा चाहिँ के छ भने जस्तो कसैलाई पढ्न आएन, हामी जान्छौँ पढ्नलाई गयौँ तर पढ्न आएन, पढेको कुरो कण्ठ भएन भने के गर्नुहुन्छ गुरुहरूले भने प्रायश्चित गर्न लाउनुहुन्छ। किन भन्दा हामीले पूर्वजन्ममा गरेको के के थियो त्यसको भोग्नु पर्यो नि त, त्यही भएर प्रायश्चित। श्रीधाम वृन्दावनमा मैले यो कथा पहिले पनि भनेको छु। श्रीधाम वृन्दावनमा एकजना गुरुदेव हुनुहुन्थ्यो जो भागवत चाहिँ पढाउने तर आफ्नो आश्रमबाट बाहिर कहिले नजाने, गाई माताको सेवा गर्ने है, गौमाताको सेवा गर्ने, भागवत नपढाइकन कहिले नबस्ने। उहाँको कम्मरदेखि तल चलेन, प्यारालाइज भयो। सिद्ध सन्त फेरि वृन्दावनमा कहाँ नयाँ आश्रम बन्दैछ, कहाँ के हुँदैछ, उहाँ आश्रमबाट ननिक्लेको 30औं वर्ष, तर उहाँलाई सबै थाहा हुने त्यस्तो सिद्ध सन्त, उहाँको प्यारालाइज भयो। अचम्म परियो हामी गुरुदेवलाई गएर एकान्तमा सोद्धा उहाँले के भन्नुभयो भने हाम्रो जन्म कतिचोटि हुन्थ्यो होला, फेरि फेरि जन्म लिनु पर्थ्यो होला। मैले त बाबु पूर्व जन्ममा धेरै ठुला ठुला पाप पनि गरेको थिएँ होला नि त, अनि त्यो पाप नकटाउनु त, कटाएन भने त फेरि दुःख पाइएला। धेरै जन्म लाएर अनेक नर्कमा गएर कटाउनु पर्थ्यो भने 1-2 वर्ष यसरी कटाउँछु, भगवान्ले यति मलाई छुट दिनुभयो। हेर्नुहोस् भक्तको लक्षण कस्तो हुन्छ। र 4 वर्षपछि त उहाँ धाम पनि जाइहाल्नु। भनाइको अर्थ प्रायश्चित गरेको हो। मैले पनि दर्शन गरेको छु। मैले एकजना महाराजको दर्शन गरेको छु जो योग गर्दा गर्दै गर्दा गर्दै यति अग्लो उठ्नुहुन्थ्यो है, यति अग्लो, सर्वदास महाराज हुनुहुन्थ्यो, यति अग्लो उठ्ने, पुरा योग गरिराख्ने, 1.5 घन्टासम्म फेरि अनि तल झर्ने, त्यस्तो त्यस्तो शक्तिशाली साधु सन्तहरूको दर्शन गरियो, उहाँहरूसँग बस्यो, उहाँहरूको सङ्गत गरियो, र त आज हजुरहरूसँग यसरी गन्थन गर्न पाइयो त है। तिनै साधु सन्तहरूको आशीर्वाद हो। त सज्जन, प्रायश्चित गर्यो भने के हुन्छ भने तपाईको खराब मानसिकता पनि जान्छ, कसैलाई धेरै रिस उठ्ने हुन्छ, कसैलाई मन नलाग्ने हुन्छ भक्तिमा। अब भक्तिमा मन लागेन भने किन त नलागेको भन्दा तपाईँले पूर्वजन्ममा यति पाप गरेको छ त अहिले जन्ममा भक्तिमा मन लाग्छ? अनि बाटो चाहिँ किन खोलिदिया त नि? मेरो भक्तिमा मन लाग्दैन भने मलाई अर्कै अर्कैतिर लानु नि, फेरि डोरियाएर चाहिँ विधिले मलाई किन मन्दिरमा लिएर आउँछ हैन? किन मलाई मन्दिरमै पुर्याउँछ, किन साधु सङ्गतमै पुर्याउँछ? तर मनमा फिट्टो भक्ति चाहिँ जाग्दैन। के भएको त्यस्तो भन्दा हामीले पूर्वजन्ममा कुनै राम्रो काम गरेका थियौँ जसले हामीलाई डोरियाएर मन्दिरमा ल्याइदियो, गुरुहरूको सङ्गतमा ल्याइदियो, आचार्यहरूको सङ्गति मिल्यो। तर मन नलाग्नु त्यो पापको कारणले हो। तर ती पापलाई प्रायश्चित गर्न सक्नु पर्यो, जीवन सुध्रिन्छ। मलाई जब हामी वेदान्त पढ्थ्यौँ, वेदान्तमा त विशुद्ध आत्माको कथा छ होइन, वेदान्तमा त विधि कथा त छैन, यस्तो कथा त छैन। त वेदान्तमा के भनेको छ भने वेदान्तमा कुनै पनि जात हुँदैन, कुनै पनि थर हुँदैन, कुनै पनि केही हुँदैन, मात्रै आत्मा हुन्छ र त्यो आत्मा चाहिँ परमात्मामा गएर लीन हुन्छ। वेदान्तमा सिकाइने कुरा त तिनै हो। तर के छ भनेदेखि जब हामी पूर्ण रूपेण प्रायश्चित्त यज्ञहरू गर्दैनौँ तबसम्म हामी त्यो वेदान्त यज्ञमा पनि पुग्न सक्दैनौँ। र गुरु महाराजसँग पढ्दा पढ्दै सानादेखि तार्किक चाहिँ अलिकति आउँथ्यो, अनि गुरु महाराजलाई पढ्दा पढ्दै एउटा क्वेसन हामीले गऱ्यौँ, गुरुदेव जब आत्मासँग शरीरको सम्बन्ध छैन, त्यो बसुन्जेल त्यहाँ छ, तर आत्मा त विशुद्ध परमात्मासँग सम्बन्ध राख्छ भने यो तीर्थ किन गर्ने, व्रत किन गर्ने, व्रत किन बस्ने, यत्रो नखाई नखाई मुख सुकाई सुकाई किन बस्ने? यसको अर्थ के रहेछ त भन्दाखेरि यो प्रायश्चित रहेछ के, यो शरीर सुकाउनु, व्रत बस्नु, यो चाहिँ प्रायश्चित रहेछ। त यो प्रायश्चित यज्ञमा यसलाई वेदान्तिक भाषाले के भन्छ भने यो व्रत तीर्थ भनेको भगवानलाई भेट्न जानको लागि सिँढी हो। सिँढी भनेको लिस्नु है, त्यो लिस्नु चाहिँ हो क्या, सोपान भूत मोक्षस्य, मोक्षको भगवानलाई भेट्न जानको लागि लिस्नु हो। तीर्थ, व्रत, धर्म, कर्म, यज्ञ, अनुष्ठान, जप, पूजा पाठ। नभए धेरै पढेका त्यो वेदान्त पढेका मान्छेले त पूजापाठ त गर्दैनन्। ए यो पूजापाठ गरेर कहाँ अल्मलिनु हो, कहाँ तीर्थ व्रत गरिराख्नु, बरु बसेर ध्यान गर्नु नि, एकछिन भए पनि मनलाई परमात्मासँग लानु भन्छ नि। कोही त पढ्दा पढ्दै शून्यम त शून्यममा पुग्छन्, यो संसार केही छैन, शून्यबाट आयो शून्यमा गएर सकिन्छ भन्ने ठाउँसम्म पुग्छन्। यी तीर्थ व्रत भनेका प्रायश्चित यज्ञ हुन् भनेर वेदान्तीहरूले पनि भन्छन्। तर हाम्रो यस धर्मशास्त्रले के भन्यो त भन्दाखेरि प्रायश्चित चाहिँ गर्दै गर्नुपर्छ, मन शुद्धिको लागि, तन शुद्धिको लागि, आचार र व्यवहार शुद्धिको लागि प्रायश्चित गर्दै गर्नुपर्छ। काम क्रोध विहीनश्च धर्मशास्त्र विशारदै द्रष्टव्या ब्राह्मणा धर्म सर्वधर्म फलेच्छुवि। आज सनकजीले भन्नुहुन्छ, हे नारद, काम क्रोध मद मोह मत्सरले रहित भएर धर्मशास्त्रले के भन्छ त्यस विषयमा चर्चा गर्दै म तिमीलाई प्रायश्चित विधिको कुरा बताउँछु। कस्ता कस्ता पापहरू प्रायश्चितबाट निवृत्ति हुन सक्छन्। सानातिना पाप त जान्छन् जान्छन् प्रायश्चितबाट, ठुला ठुला पनि जान सक्छन्। कस्ता? ब्रह्महा, ब्रह्म हत्यारा, मदिरा पान गर्नेवाला, चोरी गर्नेवाला, गुरुतल्पगः, यो महापाप, यस्ता महापापहरू र प्लस तत्संसर्गी, यी पनि पापी हुन्। अनि पाप गर्ने मान्छेसँग सङ्गत किन गर्नु त? जो सङ्गत गर्छ त्यो पनि पापी हो। पापी मान्छेको साथी पनि पापी अरे। संसर्ग जातो हि गुणा भवन्ति, यो त हाम्रो स्मृति ग्रन्थले वा नीतिले पनि भन्छ। जोसँग तपाईँको बढी संसर्ग छ, हेलमेल छ, गुणाः भवन्ति, त्यस्तै गुण भइहाल्छन्। त्यसैले सङ्गत सर्वात्मनः त्यज्य, भागवतले पनि यही भन्यो। सङ्गत राम्रो बनाउनु, सङ्गत सुधार्नु, राम्रा मान्छेको सङ्गत गर्नु। तत्संसर्गिश्च पञ्चम, पाँचवा पापी भनेको महापापीहरूलाई साथ दिने, महापापीहरूसँग घुलमेल हुने, त्यो पनि पापी हो। अब यिनीहरू पनि शुद्धि चाहिँ हुन्छन्। कसरी? द्वादशाब्दं व्रतं कुर्यात् देवं हरिपरायण ब्रह्मः शुद्धिमाप्नोति कर्माः चैव जायते। जो ब्रह्म हत्यारा छ त्यसले 12 वर्ष व्रत बस्नुपर्छ, प्रायश्चित व्रत, त्यो पनि चान्द्रायण व्रत 12 वर्ष। त्यसो बस्यो भने ब्रह्म हत्या गरेको छ भने पनि अब त्यसको प्रायश्चित हुन्छ। त्यसै गरी जसले पाप गरेको छ नि, मैले पाप गरेँ भन्दै सुनाउँदै हिँड्नु अरे, सुनाउँदै हेर्नु न, मैले नचाहँदा नचाहँदै पनि त्यहाँ फलानाले राख्नु भएको रहेछ अलिकति पैसा, मैले त उठाइदिइहालेँ, के गर्नु, खर्च गरेँ, अब त्यो पैसाको दोष नलागोस्, मैले त दान पनि गरिसकेँ भनिदिइहाल्नु। पाप सुनायो भने घट्छ अरे, तर धर्म सुनायो भने जान्छ फेरि। धर्म चाहिँ आफूले गरेको धर्म सुनाउनु हुँदैन। धर्म पनि सुनायो भने घट्छ, पाप पनि सुनायो भने घट्छ। धर्म त घटाउनु भएन, बढाउनु पर्यो। त्यही भएर धर्म गरेको भन्नु हुँदैन, गुप्त राख्नुपर्छ। त्यो त सम्पत्ति हो नि त। सम्पत्ति हो, सम्पत्तिलाई धेरै सुनाउनु हुँदैन। अहिलेको जमाना त त्यस्तै छ, ठिकै हो। तर चाहिँ पाप गरेको चाहिँ सुनाउनु पर्छ, मैले पाप गरेँ भने, अनि त्यसको प्रायश्चित गरिहाल्नुपर्छ। यहाँ आउँदैछ त पनि, त्यो पनि आउँदैछ। पापीका कुराहरू गरेर त लागिगयो नि। अब यहाँ भन्नुहुन्छ अर्को पाप स्थेय, चोरी गरेको पाप, अन्य पाप छन्, ती सबै प्रायश्चितबाट जान्छन्, तर प्रायश्चित भने तगडा हुन्छ। एउटा कस्तो खालको प्रायश्चित रहेछ भने खटपट हुनु क्या, पाप गरिसकेपछि व्यथा हुनु, पाप गरिसकेपछि व्यथा हुनु। मैले एकचोटि झुट बोलेको छु है, कारणवश म एक ठाउँ पुगेँ, फोन आयो, तर म त्यो ठाउँ छुइनँ भने उहाँहरूले देख्नु भएको रहेछ, देख्नु भएको रहेछ। अनि त्यसो हामी झुक्क्यौँ कि भन्ठान्नु भयो उहाँहरूले, तर अहिलेको फेसबुकले झुक्क्याउँदैन। ल गुरु यहाँ आउनु भएको थियो भनेर कुन चाहिँले हालिदिइहालेछ। तर मैले किन झुट बोले जस्तो भयो, मतलब त्यो आइहाल्यो भने, जस्तो पाप गरेको कुरो भित्र आइहाल्यो भने कि ग्लानी भइहाल्यो, मैले यस्तो गर्नु हुने थिएन, यस्तो बोल्नु हुने थिएन, उसको मन चित्त दुखाउनु हुने थिएन, अनि भित्रैबाट चाहिँ एकदम ग्लानी आयो, एकदम खटपट भयो भने पनि केही पाप चाहिँ जान्छ। तर पाप चाहिँ गर्यो, गरे त गर्यो, त्यसमा न ग्लानी छ न पश्चाताप छ। अब पाप गरिसकेपछि हजुर मैले नबोल्ने कुरा बोलेँ अथवा नगर्ने कुरा गरेँ भनेर अमुक व्यक्तिसँग गइयो भने अलिकति पाप चाहिँ कटिहाल्छ।
पाप गरेको पाप गर्छ अरे, पाप बोल्नेलाई चाहिँ सुन्नेलाई चाहिँ फलानाले ल फलानाले ल भन्नेलाई चाहिँ के छ?
त्यसैले प्राय होइन, यो त पाप त हुँदै होइन। मैले पाप कटाउने यो प्रायश्चितको कुरा मात्रै गर्दैछु हो।
फलाना आएर त लगो।
जसले लान्छना लाउँछ त्यो त पापी भइहाल्यो। जसले लान्छना लाउँछ, जसले कुरा गर्छ, जसले चाहिँ अनेक प्रकारका त्यस्ता खालका नराम्रा कुरा गर्छ, त्यो त महापापी भइहाल्यो। अब पापीले पाप मेटाउने कुरा चाहिँ आजको प्रसङ्गमा हो। पापीले पाप कसरी मेटाउन सक्छ, पापी भनेका कस्ता कस्ता हुन्छन्, त्यो त अब फेरि भोलिको प्रसङ्गमा नर्कको वर्णन त छँदै आउँदैछ होइन। मान्छे नर्कमा किन जान्छ र कस्ता पापीले कस्तो नर्क पाउँछ त्यहाँ छँदैछ। तर पनि आजको चाहिँ प्रायश्चित हो। दीक्षितम क्षत्रियम हत्वा चरेत ब्रह्म व्रतम। कोही यज्ञमा बसेको छ, क्षेत्री भनेको चाहिँ कुनै कर्म गर्दैछ क्षेत्रीले, अनि त्यसलाई मारिदियो भने, पहिले पहिले राजाहरूले मार्थे नि त, त्यसैको विषयमा पनि हो। त्यसलाई नि ब्रह्म हत्या पापको 2 गुणा चाहिँ व्रत बस्नुपर्छ, भनेपछि 24 वर्ष गएछ। र जसले ब्राह्मण व्रत दीक्षा लिएको ब्राह्मणलाई मार्छ, मार्नु त ब्राह्मणको दुई प्रकारका हुन्छन्, दुई, एउटा त शारीरिक मरण, त्यो त ब्रह्म हत्या भइहाल्यो है। र अर्जुनलाई भगवान कृष्णले सम्झाउनु भएको कुरा के हो भने ब्राह्मणलाई अपमान गर्नु पनि मृत्यु नै हो। ब्राह्मणलाई कसैले अपमान गर्छ भने त्यो पनि मृत्यु नै हो। त यहाँ भन्नुहुन्छ आचार्यादि बधे चैव प्रथमोक्तम चतुर्गुणम। जसले आचार्यलाई वा दीक्षित ब्राह्मणलाई मार्छ भने त्यसले 4 गुणा चान्द्रायण अथवा 4 गुणा ब्रह्म हत्या व्रतको जुन प्रायश्चित हो त्यही प्रायश्चित गर्नु पर्यो। 12 चौको 60 सक्यो त जीवन। त्यसरी आफ्नो जीवनै अर्पण गर्ने अनि मात्रै शुद्ध हुन्छ, नभए शुद्ध हुँदैन भनेर बताइयो। हत्वा तु विप्र मात्रम च संवत्सरम व्रतम। यदि ब्राह्मण जातिको मात्रै मान्छेलाई मार्यो भने त्यसले 1 वर्षसम्म चान्द्रायण व्रत बसोस्। अब यी मार्ने काट्ने कुराहरू धेरै भए। ब्रह्म हत्या व्रतम शुद्धो भवति च निश्चयम प्रायश्चित विधानम तु सर्वत्र मुनिसत्तम। अरू के छ त भन्दाखेरि सुरापी शुद्धिमाप्नोति नान्यता शुद्धिरिष्यते। ब्राह्मण पनि छ, ब्रह्म कर्म पनि गर्छ, कहिलेकाहीँ दान पनि लिन्छ, तर मदिरा पान गर्छ भने त्यो ब्राह्मण ब्राह्मण रहेन। जुन ब्राह्मणले मदिरा पान गर्छ त्यहीँदेखि उसको ब्रह्मत्व सकियो है। र त्यो ब्रह्मत्व सकिसकेपछि उसले के गर्ने भन्दाखेरि आफ्नो शरीरमा ल गोविन्द भगवानको ल, अब ब्राह्मणले मदिरा पान गर्यो अन्जानमा, अब मैले त अन्जानमा गरेँ, अब म शुद्धि हुन त पाउँछु नि त। मदिरा पान गर्दै थियो हिजो, आज उसले मदिरा पान छोडेर चाहिँ लाग्यो यता अरू धर्ममा लाग्यो, तर ऊ त शुद्धि त भएन। धर्ममा लाग्ने बित्तिकै मदिरा पान गरेको मान्छे त शुद्धि हुँदैन। के गर्ने त भन्दाखेरि जिउभरि गाईको घिउ लाउने, जिउभरि गाईको घिउ लगाउने र के गर्ने भने आफ्नो गोडामा नेलकडी लगाउने, नेलकडी लगाउने, अनि त्यहाँपछि गाईका गोबरका गुइठामा आगो बाल्ने, चारैपट्टि र बिचमा बस्ने, तातो भयो भने कुद्न नपाओस् क्या, बाँधेको छ गोडा, हात हात बाँध्ने, खुट्टा बाँध्ने र बस्ने, त्यसरी प्रायश्चित गर्ने। यो प्रायश्चितको प्रक्रिया। मान्छे त्यत्तिकै आगो ताप्नु र हातमा चिल्लो लाएर ताप्नु त कस्तो तातो हुँदो रहेछ, भयङ्कर तातो हुन्छ। त्यो चाहिँ प्रायश्चितको विधान हो। एतेषाम अन्ययं विप्र न वै पिबेत् वै कदाचन यतं यस्तु पिबेत् दज्ञानतो द्विज। अज्ञानपूर्वक पिएकोमा यसो गर्ने। अब अर्को, ब्राह्मणले मांस भक्षण गर्नु हुँदैन। मांस भक्षण गर्यो भने अनि त्यही मुखले चाहिँ मांस खाने, अनि त्यही मुखले चाहिँ हरि ओम स्वस्ति न इन्द्र भन्दै वेदका मन्त्र पढ्ने, अनि त्यो मन्त्र त्यो मुख त अशुद्ध भयो नि। आफ्नो जीवनलाई अशुद्ध बनाएर, मुखलाई अशुद्ध बनाएर, शरीरलाई अशुद्ध बनाएर अनि फेरि शुद्ध कर्म र अरूलाई शुद्ध गर्न खोज्छ र कर्मकाण्ड गर्न खोज्छ, अर्थात् कर्म गर्न खोज्छ भने त्यो पातकै हो। त्यसैले त्यो गलत मैले भन्छु, त्यो चाहिँ मैले त्यो चाहिँ धेरै कुरा भन्छु। मैले काहीँ बिहेमा जानु पर्यो भने म चाहिँ पहिले नै बेहुला बेहुली, बेहुलाको के अरे बेहुलीको आमा बुवालाई, अब यो संसारलाई त बदल्न सकिँदैन, तर तपाईँहरू मांस भक्षण गरेर चाहिँ यज्ञमा नआइदिनु है भने त्यति चाहिँ भन्छु। अब म यो भिडियोको माध्यमबाट पनि तपाईँहरूलाई भन्न चाहन्छु, हजुरहरूको माध्यमबाट, तपाईँ छोरीको बिहे गर्दै हुनुहुन्छ अनि त्यो छोरी र ज्वाइँ चाहिँ उहाँ मस्त मांस भक्षण गरेर अनि यज्ञमा आएर आचमन गर्दा शुद्धि हुन्छ? कोही पनि यज्ञमा बस्दाखेरि त खाने माछा मासु खाने मान्छेले पनि 7 दिन पहिले छोड्छन्, 7 दिन पहिलेदेखि शुद्ध भएर अनि बसेर चाहिँ पूजा गर्छन्। अनि त्यही बिहेको दिन चाहिँ टन्न खाएर अनि पूजामा बस्नु कथञ्चित पनि ठिक होइन, त्यो चाहिँ बिहे नै होइन भन्छु। त्यसैले यति चाहिँ ध्यान दिनु, कसैले पनि आफ्नो छोराछोरीको बिहे गराउँदै हुनुहुन्छ, यज्ञमा बस्ने व्यक्तिले चाहिँ नखानु है। अरू सबैलाई मैले रोक लाएर त सक्ने कुरो भएन, तर अब त्यो चाहिँ नगर्नु, त्यसो नगर्नु। अनि बेहुला बेहुलीको के अरे बेहुलीको आमा बुवाले त झन् कन्यादानसम्म त व्रतै बस्छन् र अन्तिममा पूर्ण पात्र दान नगरुन्जेल त त्यहाँ व्रतै बस्नुपर्छ, अर्थात् खानु हुँदैन, शुद्ध खानेकुरा खाने। यी कुराहरू ध्यान दिनुपर्छ। एतेषां अनु विप्रह, त्यसै गरी यहाँ बताउनुहुन्छ सुवर्णस्य प्रणाम तु मद्दते परिभाषितम श्रोत्रियाणाम द्विजानाम तु हत्वा हेम मवाचरेत कृतानुपातो देहे च सम्पूर्ण लेपयत घृतम। अब श्रोत्रिय ब्राह्मणलाई हत्या गर्दा पनि त्यस्तो खालको प्रायश्चित गर्नु भनेर बताउनु भयो। अब चोरी राजदरबारको होस् चाहे तपाईँ स्वर्णकार होस्, अब स्वर्णकारले त अलिकति चोर्छ होला सुन, होइन? सबैले नचोर्लान्, कसैको मन। अब कति कति भन्दाखेरि अलिकति बिन्दु मात्र अथवा सानो धुलाको कण जति मात्रै पनि सुन चोर्यो भने सुनको त धेरै ठुलो हानि छ है। त्यसैले कसैको सुन नचलाउनु भन्छन्। कसैको सुन भेटियो भने पनि आ यो त कली भेटियो भन्छ। सुन चोरीको धेरै ठुलो नराम्रो बताइएको छ। त्यस्तै अब सर्स्यौको दाना समान अथवा सानो कुनै सुन चोरी भयो भने 8000 गायत्री मन्त्र जपेर ऊ शुद्ध हुन्छ, वा चाहिँ पञ्चगव्यले नुहाएर, गोबरले नुहाएर अनि 3 दिनको व्रत बसेपछि शुद्ध हुन्छ। यस्ता यस्ता छन् है शुद्धि हुने तरिका। त्यसै गरी अन्य यहाँ स्वगोत्रमा विवाह गर्नेवाला अथवा अन्य वैवाहिक पुरुषहरू चाण्डाली पुष्कली आफ्ना दिदीबहिनी पर्ने अथवा माइजू पर्ने अथवा मित्र पत्नीहरू त्यस्तासँग कसैको सम्बन्ध बस्यो भने त्यसले 16 वर्षसम्म ब्रह्म हत्यारूपी कृच्छ्र चान्द्रायण व्रत बसेर मात्र शुद्धि हुन सक्छ, नभए शुद्धि हुँदैन भनेर बताउनुभयो। कामतो गोवधेनैव शुद्धिर्दृष्टा मनीषिभिः पानं संया सनाध्येषु पुष्पमूल फलेषु च। अब यहाँ हेर्नुहोस् है, कसैको ओछ्यानमा गएर बस्नु हुँदैन। एकचोटि भन्नु त राधे राधे। हामी कतिको घरमा जान्छौँ, सिधै गएर ओछ्यानमा बसिदियो भने ओछ्यानमा बस्नु हुँदैन है। अनि आफूभन्दा ठुला मान्छेको सँगै आसनमा बस्नु भएन। कसैलाई नसोधिकन फुलहरू तोड्नु भएन कसैको बारीको। अनि कुनै पनि चिजहरू अभक्ष्य छ त्यसलाई भोजन गर्न भएन। अब काहीँ कतै मिस्टेकमा अभक्ष्य भोजन गरियो, काहीँ कतै फुलहरू पनि तोडियो, आसनहरूमा पनि बसियो, त्यसको प्रायश्चित के छ त भन्दाखेरि त्यसको प्रायश्चित भन्नुहुन्छ पञ्चगव्य विशोधनम, पञ्चगव्य पान गर्ने। त्यही भएर कुनै पनि पूजाभन्दा पहिले पञ्चगव्य किन खुवाएको रहेछ? गोमूत्रम गोमयम क्षीरम दधि सर्पी कुशोदकम इन्द्रिश्च पञ्चगव्यश्च दहतग्निरिबन्धनम। ए त्यसैले काहीँ कतै केही भएको छ भने पञ्चगव्य प्राशन गर्न भनेर बताउनु भयो। स्नान दान जपादौ च भोजनादौ च मानद एषा मन्य अस्थनानि सप्तम य शृणुयात् वदे। अब कुरो त त्यही आयो, स्नान गर्दा, जप गर्दा, भोजन गर्दा हैन, अथवा मन्दिरमा बसेको बेला वा कुनै त्यस्तो पवित्र ठाउँमा बसेको बेला कुनै पापीको कुरा गर्यो भने, पापीका कुरा गर्यो, पतितका कुरा गर्यो, त्यस्ता नराम्रा कर्म गर्ने नराम्रा व्यक्तिहरूको कुरा काट्यो भने त्यो व्यक्तिमा सरक्क पाप सरेर जान्छ। ल, अब त्यो पापलाई निवारण गर्नको लागि के गर्ने? 800 चोटि गायत्री जप्ने र सचैलाई स्नान गर्ने, कपडा सहित स्नान गर्ने र 3 दिनको व्रत बस्ने। सबैभन्दा संसारमा कुरा काट्दाखेरि, कुरा गर्दाखेरि सबैभन्दा ठुलो पाप चाहिँ के हो? कसको चाहिँ कुरा काट्दा सबभन्दा ठुलो पाप लाग्छ? पापानाम अधिकम पापम द्विज देवत निन्दनम। सबैभन्दा संसारमा ठुलो पाप भनेको द्विज भनेको त मैले पहिले पनि हिजोको कथामा आयो, जनैधारीलाई द्विज भन्छन् हैन, द्विजत्व पाएकालाई द्विज भन्छन्, ब्राह्मणलाई मात्रै भन्दा रहन्छन् भन्ने त हाम्रो बृहन नारदीय पुराणले भन्यो। त जनेउधारीहरूको निन्दा द्विज, र अर्को ब्राह्मणको निन्दा, अर्को विष्णु भक्तको निन्दा र हरि भगवानको निन्दा। भगवानको निन्दा र भगवानका भक्त वैष्णवहरूको निन्दा, ब्राह्मणको निन्दा र चाहिँ यिनीहरू द्विजको निन्दा, यी संसारमा सबैभन्दा ठुला पाप हुन्। त्यसैले यी पापहरू गर्नु हुँदैन। अष्टोत्तर सहस्त्रम च जपेत वेद मातरम। गायत्री चाहिँ के को लागि रहेछ भन्दा पाप नाश गर्नु रहेछ है। अब यहाँ भन्नुहुन्छ 18,000 चोटि जप गर्नु अरे। ल, गायत्री जपेको जपै जपेको जपै अनि मात्रै शुद्ध हुन्छ। फेरि शुद्ध भएर फेरि कुरा काट्न थाल्यो भने फेरि पाप आइहाल्छ। जपेको जपै गर्नु पर्यो। बडा कठिन छ हेर्नुहोस् है। पाप हाम्रो पल पल हुन्छ, क्षण क्षण हुन्छ, हरेक पल हुन्छ। कसैको कुरा काट्यौँ पाप भइहाल्छ, कसैको कुभलो चितायौँ पाप भइहाल्छ। तर यी सबै पापको निवारण गर्नको लागि एउटा उपाय बताउनु भयो।
सर्व पाप विनिर्मुक्त सप्रयाति हरे पदम। सबै पापबाट मुक्त हुनु छ भने भगवानको शरणागत बन्नुहोस्, गोविन्द भगवानको। ल, सबै पापबाट मुक्त हुनु छ भने के हुने? भगवानको शरणागत हुने। तत्रापि हरिभक्तस्तु दुर्लभा परिकीर्तिता। त्यसमा पनि भगवान श्रीकृष्णको भक्त हुनु यो त बडा दुर्लभको कुरा हो। अब हेर्नुहोस्, तस्मात् तद दिल्यता लोलम मानुष्यम प्राप्य दुर्लभम। बडी गहिरी बात कही, गहिरो कुरा छ है। वास्तवमा मान्छे हुनु नै दुर्लभ। 84 लाख योनिमा कहाँ कहाँ पुगिन्छ? पुगिन्छ। कीट पतंग रुख बोट बिरुवा यी पनि त पाप काटिरहेका छन्। यी रुखहरू बिचरा यो पानीमा किन बसेका छन्? पाप त काटिरहेछन् नि त। यिनीहरूमा पनि त आत्मा छ। हावा आउँछ, हुरी आउँछ, घाम आउँछ, बतास आउँछ, पानी आउँछ, बिचरा ती बसिरहेछन्, तपस्या गरिरहेछन्। तिनीहरूले पाप काट्दैछन्। 84 लाख योनि यत्रो ठुलो छ संसार, र यसमा मनुष्यको योनि पाउनु, मनुष्य जीवन पाउनु बडा दुर्लभ, सुर दुर्लभ। र यसमा पनि मनुष्य पाएर पनि हरिभक्तस्तु तत्रापि दुर्लभ। भगवानको भक्त हुनु त्यो पनि सबैभन्दा दुर्लभ। त्यत्तिकै भक्ति आउँदैन, त्यत्तिकै भक्ति जाग्दैन। एकादशी व्रत बस्न त्यत्तिकै मन लाग्छ र राम व्रत बसेर को ठुलो भएको छ? हात्ती ठुलो भएको भन्ने कति छन् समाजमा, हो कि होइन? यो व्रत बस्न, यो तुलसीमा गएर दियो बाल्दैमा के हुन्छ? संसार उज्यालो हुन्छ? घाम नलाग्ने भने के हुन्छ भन्छन् कोही। तुलसीको पूजा, एकादशीको व्रत, भगवान सर्वेश्वरको पूजा, ठाकुरजीको सेवा, योभन्दा ठुलो अरू के हुन्छ? यो नै वैष्णवता हो। तपाईँ यसो गर्दै जानुभयो भने आफै आफै मन परिवर्तन हुँदै जान्छ, भगवानप्रति भक्ति जाग्दै जान्छ। यो नै त वैष्णवता हो। तपाईँले पहिले नै तिलक कण्ठी लगाएर पुरा चाहिँ झोलीमाला लिएर हिँड्नु कहीँ भनेकै छैन। जीवनको शैलीलाई बदल्नुहोस्, पहिले जीवन शैलीलाई बदल्नुहोस्, आफूभित्र त्यो वैष्णवता ल्याउनुहोस्। वैष्णव भनेको भगवानको भक्ति हुनु क्या, त्यो भक्तता ल्याउनुहोस्, योग्यता बनाउनुहोस्। अब भगवानले के के बनाउने त्यो त भगवानको हातमा छ नि, के गर्ने के नगर्ने त्यो त भगवानको हातमा छ। लब्धमेवा मानसीं वृत्तिं रे रे दर्पं तुमावृता सन्तज्य कामं क्रोधं च लोभं मोहं मदं तथा। लब्धमेवा मानसीं वृत्तिं, मनुष्यको जीवन प्राप्ति गरेर रे रे दर्पं तुमाकृता, अरे अहंकार त नगर, धनको अभिमान नगर, पदको अभिमान नगर, धन पद रूप जातको अभिमान नगर, केहीको पनि अभिमान नगर। किनकि सन्तज्य कामं क्रोधं च मोहं लोभ मदं तथा, संसारमा तपाईले काम क्रोध लोभ मोह मद मत्सर परवाद भनेको अर्काको कुरा, अर्काको निन्दा, अनि यी सम्पूर्ण कुरालाई छोडेर हरिभक्ति गर्नु नै जीवनको अन्तिम लक्ष्य हो र हाम्रो जीवनको सार्थकता पनि त्यही हो। बोलो राधे राधे। जीवनको सार्थकता के रहेछ? भगवानको भक्ति गर्नु, भगवानलाई आफ्नो मान्नु, कन्हैया मेरा हुन् भन्ने मान्नु, हैन? भगवान प्रति भक्ति जाग्यो भने त्योभन्दा ठुलो कुरो केही होइन। निकटा एव दृश्यन्ते कृतान्त नगर द्रुमा यावन्नायाति मरणम यावन्नायाति वै जरा। निकटा एव दृश्यन्ते, तपाईसँग साथी भाइ इष्ट मित्र खुब छन् नि त अहिले त, राम राम सबै, ओहो दाजु ओहो दिदी तपाईँ नै हो सबै थोक भन्छन्। कहिलेसम्म लट्ठीको सहारा नहुन्जेल, बुढापा नहुन्जेल हो कि होइन आमा? अलिकति बुढापा आउन थालेपछि तिनै साथी टाढिन्छन्, तिनै आफन्त टाढिन्छन्, तिनै सबै टाढिन थाल्छन्।
घोर बुढापा आउँछ, त्यतिखेर सहारा कोही हुँदैन। यसो बोलो भने पनि मान्छेलाई झर्को लाग्न थाल्छ। हिजो त्यो बोलिदिएदेखि हामी कृतकृत्य हुन्थ्यौँ भनेर एकटक लगाएर सुनिराख्ने मान्छे अब बुढापा हुँदै गएपछि, रोगी हुँदै गएपछि त्यो बोलेको पनि झर्को मान्न थाल्छ। कस्तो हो यो मानवको जीवन? यावत इन्द्रिय कैवल्यम, जबसम्म तपाईँका इन्द्रियहरू सुखी छन्, तगडा छन्, सक्षम छन्, तबसम्म मात्र यो संसार हो। संसार बडा स्वार्थी छ। तपाईँले राम्रो बोलुन्जेल, राम्रो गरुन्जेल, अर्कालाई गरिदिउन्जेल, होइन, आफू हिँडुन्जेल, आफूले गरुन्जेल तपाईँ सबैको जय जय हुन्छ। अनि ती कुरा गर्न छोड्नुभयो भने सबैको तपाईँ हेलित हुनुपर्छ, अपहेलित हुन थाल्नुपर्छ। त्यसैले समाजबाट प्राप्त हुने कुरो यही हो, संसारबाट प्राप्त हुने कुरो यही हो, यसको रिजल्ट नै यही हो भन्ने थाहा पाई पाई फेरि दिन रात घुँडो मुन्टो गरेर त्यही संसारको लागि किन मरिमेट्ने? तपाईँ बुढो भए पनि, तपाईँ ओछ्यानमै बसेर खोकिराखे पनि, तपाईँको कुनै पनि अवस्थामा होस्, भगवानले कहिले हेला गर्नुहुन्न, भगवानले तपाईँको कुरा सुन्न कहिल्यै छोड्नुहुन्न र भगवान तपाईँको सदैव साथ हुनुहुन्छ। संयोग प्रतियोगात्मा सर्व एव क्षणभङ्गुर। त्यसैले यो क्षणभङ्गुर संसार छोडेर परमात्माको परमपद हुनु, परमात्माको शरणागत हुनु, भगवानको चिन्तन गर्नु, भगवानप्रति आसक्तता हुनु, सबै पापको प्रायश्चित नै यही हो। तपाईँ भगवानको भक्त भएपछि नि, अहिले तपाईँले प्रायश्चित गर्नुभयो, भक्त बन्नु भएको छैन, तपाईँले चान्द्रायण पनि बस्नुभयो, कृच्छ्र चान्द्रायण पनि बस्नुभयो, तपाईँले अनेक प्रकारका प्रायश्चित तीर्थ व्रत सबै गर्नुभयो, तर तपाईँको मनभित्र भक्तिमा लागेन भने के तपाईँको शरीरले फेरि पाप गर्दैन होला त? पाप त गर्छ। त्यही भएर मनलाई एकत्र बनाएर हरिभक्तिमा लगाउनु भयो भने ग्यारेन्टीका साथ हो कि पाप हुँदैन। भक्तले पाप गर्न सक्दैन, है? दासले पाप गर्न सक्दैन, शरणागतले पाप गर्न सक्दैन। म त केही होइन, म त भगवानको एउटा दास न हुँ, मेरो सब थोक प्रभु हो, सब थोक भगवान हो, उहाँले जे भन्नुभएको छ शास्त्रमा म त्यही गर्छु। यसो गर्नुभयो भने तपाईँले धेरै सम्प्रदाय पनि बन्नु पर्दैन, धेरै तपाईँले कहीँ गइराख्नु पनि पर्दैन, तर मनलाई शुद्ध भाव राख्नु, देवालयमा जानु, मन्दिर मठमा जानु, आचार्य साधु सङ्गतहरू गर्नु र बिस्तारै बिस्तारै तपाईँ भक्त बन्दै जानुहुन्छ। अनि मनले जे हराउँछ त्यही गर्नु, होइन? कसै कसैको मनले के हराउँछ, वृन्दावनतिर जानु त थाहा हुन्छ, वृन्दावनतिर जानु भने थाहा हुन्छ। कसै कसैको मनले छोरा मान्छे यति चुरा लाउँछन्, तपाईँ देख्न सक्नुहुन्छ है, वृन्दावन जाँदा देखाउँला त्यस्ता, देखिनुभयो भने त्यस्ता सन्त देख्न पनि दुर्लभै हुन्छ। यति चुरा लाउँछन्, पाउडर लगाएको हुन्छ अनुहारभरि, लिपस्टिक लगाएको हुन्छ, साडी लगाएको हुन्छ, अनि पाउजु लाएर छमछम गर्दै अरे मेरो तो गिरधर गोपाल दुजो न कोही भन्दै हिँडिरहेको हुन्छ। उसलाई त्यही हरायो त, भित्रबाट त्यही हरायो, म पनि त्यही गोपिनी बन्छु, म पनि कृष्णसँगै त्यहीँ घुमिरहन्छु, हरायो कुदै त नि। कसैलाई के हराउँछ कसैलाई के। त्यसैले अब भगवानले कृपा गर्नुभयो र ठाकुरजीले कृपा गर्नुभयो भने तपाईँलाई जस्तो पनि बनाउन सक्नुहुन्छ। तर तपाईँ फलामबाट सुन त हुनु पर्यो नि, फलामबाट सुन त बन्नु पर्यो। अनि त्यो सुनलाई पो टुकटुक ट्याकट्याक पारेर कस्तो कस्तो बनाउने हो, औजार बनाउने हो कि गहना बनाउने हो कि भगवानले ठ्याक ठ्याक बनाउनुहुन्छ। त्यसैले आफूले आफूलाई आफ्नो जुन कठोरता हो, आफ्नो जुन घमण्डता हो, आफ्नो जो अहङ्कारता हो, त्यसलाई सम्पूर्ण चिजलाई त्यागेर प्रभु म तपाईँको हुँ है, म केही पनि जान्दिनँ, म त एउटा भक्त हुँ, म केही होइन भन्ने भावमा तपाईँ जानुभयो भने पक्कै पनि हाम्रो क्षेम हुन्छ, हाम्रो कल्याण हुन्छ। हाम्रा ठुल्ठुला प्रायश्चित नगरे पनि अनि हामी पाप नगरिकन भगवानको मात्रै भक्त बन्यो भने पूर्व गरेका पापहरू सबै मेटिँदै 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 जान्छन् र हामी भगवानको परम पदमा पुग्न सक्छौँ भन्ने समनको कथा आजको प्रसङ्गबाट। गोविन्द भगवानको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे। यसलाई काटेर यता राधे कृष्ण।